देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
नमस्कार, म निराजन भण्डारी। ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रम मार्फत हामी श्रद्धेय बालज्ञानी गुरु आदित्यका अमृत वाणीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। सदाझैँ आज पनि हामी उहाँका जीवन उपयोगी अमृत वाणीहरू प्रस्तुत गर्न गइरहेका छौँ। समर्पणका हर सीमा पार भएपछि मात्र वितृष्णाले भरिएको प्रेमको आसक्ति बाहेक अरू भौतिक वस्तुको मोह रहँदैन। कुनै व्यक्तिको सत्ता या चेतनाप्रति गरिने निशर्त समर्पण अत्यन्तै महँगो भाव पुँजी हो। समर्पण जब पराकाष्ठामा पुग्छ, त्यहाँ सम्पूर्ण इच्छा, कामना, चाहना एवं आसक्ति तिरोहित हुन्छन्। त्यहाँ केवल एक तत्त्व बाँकी रहन्छ, त्यो हो निस्वार्थ र निरासक्त प्रेम। त्यसरी बाँकी रहेको प्रेम भाव त्यस्तो हुन्छ कि त्यसमा तृष्णाको नाम निशान हुँदैन। त्यहाँ मात्र एक यस्तो विशुद्ध भाव सक्रिय हुन्छ जसले केवल निर्मल निष्कपट प्रेमको उच्च अभिलाषा राख्छ। समर्पणयुक्त निर्मल प्रेम सञ्चारित हुन थालेपछि कुनै पनि भौतिक वस्तु प्राप्त गर्ने इच्छा बाँकी रहँदैन। यस किसिमको प्रेमका अगाडि जुनसुकै भौतिक वस्तु मिथ्या र तुच्छ प्रतीत हुन्छ। नियमित सत्सङ्गका क्रममा श्रद्धेय बालज्ञानी गुरु आदित्यबाट प्राप्त अर्को यो गुरुवाणी मनन गरौँ। पृथ्वीको गर्भमा 3 भाग जल जो कि पर्याप्त छ, त्यही जलसम्म पनि दान गर्न नसक्नेलाई धनको कुनै काम छैन। त्यसैले आज हराभरा तिम्रो यो जीवन भोलि सुक्खा मरुभूमि नबन्ला भन्न सकिन्न। सबैलाई थाहा छ, यो विशाल पृथ्वीको रचना 3 भाग जल र 1 भाग भूमि मिलेर भएको हो। यसको अभिप्राय यो हो कि हामी निवास गर्ने पृथ्वीमा अथाह जल राशि छ। प्रकृति स्वयंले सृजना गरेको जल राशिबाट प्राप्त हुने 2 मुठी जल समेत दान गर्न लोभ गर्ने मान्छेसँग धन हुनु र नहुनुको के अर्थ? जसले दिन जान्दछ उसैलाई देवता भनिन्छ। दिन नजान्ने, लिन मात्रै जान्ने लेवता हो। शतहस्त समाहर सहस्र हस्त संस्किर, अर्थात् कि हे मनुष्य, सयौं हातले कमाऊ, हजार हातले दान गर। यो शास्त्र वचनले भने जस्तै जसले दान गर्न जान्दैन उसको धन धन होइन, व्यर्थको माल हो। सृष्टिको समग्र नियम र चक्र दान संस्कृतिबाटै सञ्चालित छ। मनुष्य चोलामा जन्मिसकेपछि आफ्नो हिस्साको न्यूनतम 10% दान गर्नै पर्छ, अन्यथा शास्त्रले त्यसलाई ठगी र चोटीको अन्न नाम दिएको छ। जो आज आफूलाई धनवान ठान्छ र पनि दानबाट विमुख हुन्छ, उसको जिन्दगी भोलि उजाड भई मरुभूमि जस्तो कहाली लाग्दो नमल्ला भन्ने के आधार छ? ऋग्वेदमा लेखिएको छ, केवलाघो भवति केवलादि, अर्थात् दान नगरी जो एक्लै खान्छ त्यो पाप खाइरहेको हुन्छ। क्रोध शान्त राख्न आवाज रूपी ध्वनिलाई मौनतामय वातावरणमा प्रस्फुटित पार्नुपर्दछ। क्रोध विवेक र शान्तिको महान शत्रु हो। क्रोधको आवेग उठेका बखत अधिकांश व्यक्ति अपशब्द बोल्न उद्धत हुन्छन्। अपशब्दको दंश असाध्यै विषालु हुन्छ। आत्मीय भन्दा आत्मीय सम्बन्धलाई क्रोधाग्निको ज्वालाले क्षणभरमै नष्ट गरिदिन्छ। क्रोधाग्निको ज्वाला शान्त गर्ने एकमात्र उपाय भनेको मौन हो। मौन हृदयको आवाज हो। हृदयको आवाज मुखरित हुनासाथ तर्क बुद्धिबाट उत्पन्न क्रोध शान्त हुन थाल्दछ। मौनताबाट उत्पन्न हुने हृदय ध्वनि शब्दको ध्वनिको तुलनामा सहस्र गुणा शक्तिशाली हुन्छ। तसर्थ मानवताले आश्चर्यजनक रूपमा सकारात्मक वातावरणको निर्माण गर्छ। मौन विशिष्ट प्रकारको तप साधना हो। हेक्का रहोस् रिसको आगो दन्किएका बेला व्यक्ति यति मौन धारण गरी शान्त वातावरण निर्माण गर्न सफल भयो भने त्यसले सबै पक्षलाई शान्ति प्रदान गर्दछ। पञ्चतन्त्रमा उल्लेख गरिएको छ, मौनले सबै काम सिद्ध गर्छ। सामान्य अवस्थामा त मौन सर्वसिद्धिदायक हुन्छ भने क्रोधाग्निले जलाएका बखत त्यो झनै शक्तिशाली हुन्छ। बालज्ञानीको मार्गदर्शन अनुसार क्रोधको बेला यदि बोल्नै परेको खण्डमा शब्दको ध्वनिलाई मौनताबाट अभिप्रेरित गरी अत्यन्तै मृदु हुनुपर्छ, अन्यथा मौन नै उत्तम। बालयोगी गुरु आदित्यको यो अमृत वाणी क्रोधको सर्वोत्तम चिकित्सा पनि हो। तपाईँ पनि समर्पण, दान, मौन जस्ता सद्गुणलाई आफ्नो जीवनमा आत्मसात गर्नुहोस् भन्ने अनुरोध गर्दै आज बिदा हुन्छौँ। नमस्कार।
आदिपुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।